आज पक्कुको मासु तयार गरेको, आज पक्कु लाउने कार्यक्रम हो। अब पिस, अब ठिक्क ठिक्कको पिस बनाउनु पर्ने हुन्छ। यत्रो पिस ठिकै हुन्छ यी। अब आफूले कत्रो धेरै ठुलो पिस पनि राखेर काम छैन, ठिक्क पिस पनि खान नै सजिलो हुन्छ। सानसानो पिस बनाउने अनि यता यता मासु चाहिँ को पिस बनाउनु पर्छ यी। अनि अब यसमा चाहिँ यो अब पक्कुको लागि मासुको पिस तयार भएको छ। अब यसमा चाहिँ हामी अब मसलाहरू हालेर हामी चाहिँ मोल्नेछौँ।
म बनाउँछु पक्कुको रेसिपी हैन। आज पक्कु बनाउने कार्यक्रम छ हैन। दशैंको पहिले बेसार हाल्ने हैन, बेसार हाल्यो, त्यहाँबाट नुन हाल्ने हैन, नुन हाल्ने, त्यहाँबाट मसलाको धुलो हैन, जिरा धनियाँको धुलो, यो मिट मसलाको धुलो है, यो आफैले घरमै बनाएको मिट मसला हो यो, खोर्सानीको धुलो,
खुर्सानी अब कतिको पिरो खाने अनि आवश्यकता अनुसार चाहिँ हाल्नुपर्ने हुन्छ।
त्यही अनुसार त्यो त्यहाँबाट
तेल हाल्ने,
तेल हाल्ने, अलिकति कागती पनि हाल्ने यसमा हैन।
पानी हाल्नु हुँदैन,
पानी त एक थोपो पनि पार्नु हुँदैन
एक थोपो पानी पार्नु हुँदैन। हामी यो पक्कु लगाउन गइरहेका छौँ। अब पक्कु हो यो परम्परादेखि नै हाम्रो पहाड गाउँ घरमा यो दसैँको बेलामा चाहिँ घर घरमा पक्कु बनाइथ्यो। किनभने मासु चाहिँ अब त्यति बेला त फ्रिजहरू पनि हुँदैन थियो अनि मासु बिग्रिने सम्भावना हुन्थ्यो। यो पक्कु लगाएपछि मासु बिग्रिँदैन, पक्कु लगाएपछि मासु बिग्रिँदैन पनि अनि मिठो पनि हुन्छ। यसलाई अब अहिले कबाब पनि भन्छन् भन्न चाहिँ, तर खास ठेट नेपाली भाषामा चाहिँ पक्कु हो।
यसमा। कसैले दही हाल्छन्,
हामीले कागती हाल्यौँ
हामीले चाहिँ कागती हाल्छ।
अनि अलिक कागती हाल्नुपर्छ, पानी चाहिँ हाल्नु हुँदैन,
पकाउँदा पनि पानी हाल्नु हुँदैन यो चाहिँ।
पकाउँदा नि हाल्नु हुँदैन, पकाइसकेपछि पनि पानी पार्नु हुँदैन। अनि एकदम मिठो हुन्छ, धेरै टेस्टी, सजिलो छ तरिका, त्यस्तो चाहिँ गाह्रो केही छैन। अब यसलाई मोल्न चाहिँ जति सक्दो मोल्नुपर्छ। मोलेर सबैतिर मसलाहरू चाहिँ एकदम लाग्नुपर्छ। अनि मसलाहरू एकदम लागेपछि
यसलाई छोपेर चाहिँ 3-4 घन्टा जति राखिदिनुपर्छ होइन, मजाले भित्रैसम्म भिज्छ।
आज अब एक रात राख्दाखेरि राम्रो हुन्छ,
राति भयो नि त, आज त न त 2-3 घन्टा भए हुन्छ।
नभए 3-4 घन्टा राख्दा पनि हुन्छ।
तर यो चाहिँ हाम्रो चाहिँ आज अब नभ्याउने भयौँ राति होइन, भर्खर मोल्दैछौँ, रातिको समय भयो, ढिलो मासु नै ढिलो खसी काट्यो, त्यसले गर्दाखेरि
अनि मजाले मोल्नुपर्छ। मोल्न चाहिँ एकदम सबैतिर चाहिँ मसला लाग्ने गरेर मोल्नुपर्छ। पिस पनि ठ्याक्क चाहिँ ठुलो पिस बनाउनु हुँदैन, ठुलो पिस बनायो भने पनि हुन्छ।
ठुल्ठुलो यता त ठुल्ठुलो पिस छ, यता त खसीले खानु हामीले अरू बेला खाने भन्दा ठुला।
अब ठुलो अलि फेरि पाक्दैन पनि। अब पहिला पहाडतिर त एकदम त्यो उसमा चाहिँ कसुडीमा हावा नजाने गरेर गरेको हुन्थ्यो। अब यहाँ चाहिँ प्रेसर कुकरमै हो पकाउने, प्रेसर कुकरमा सिट्ठी लाउनु पर्ने हुन्छ। अब यसरी मोलेर चाहिँ 2-3 घन्टा मजासँगले छोडिदिने। ल हेर्नुहोस् है, अब यहाँ मसला चाहिँ पुरै लाग्ने गरेर पुरै मोल्नुपर्छ। यसरी मजासँगले मोल्नुपर्छ।
अनि सबैतिर मसला चाहिँ लाग्छ। अब करिब करिब मोल्ने काम सकियो। अब यसरी मोलेर चाहिँ अनि छोडिदिने। अब 2 घन्टा 3 घन्टासम्म छोडिदिने। अनि त्यसपछि प्रेसर कुकरमा सिठी लाउनुपर्छ। 20-22 सिठी नै लाउनुपर्छ।
भए त कसौडीमा राम्रो हुन्थ्यो, अब कसौडी छैन हाम्रो होइन।
कसौडीमा धेरै राम्रो हुन्थ्यो त्यो पित्तलको होइन कसौडी कि काँसको के भन्छ, पित्तलको कसौडीमा गाउँघरमा त पहिला त्यसैमा हो नि त।
हो पित्ले होइन, अब सिल्भर किटको
त्यसमा चाहिँ पकाउने हो। अब अहिले ती पुराना चलनहरू हराए, अब कता कता फेरि आउन त लागेका छन्। अनि त्यसरी चाहिँ उ गर्ने हो। अब यी मोल्ने काम सकियो, मोल्ने काम चाहिँ सकियो। यसरी मसलाहरू यी सबैतिर लागेको हुन्छ। यी मोल्ने काम सकियो। हिजो मोलेको र राखेको पक्कुको लागिको मासु यी यस्तो भएछ। ल हेर्नुहोस्, गजबले मोलेर अब गलेर पनि आएको हुन्छ कि। अनि अब सबैतिर मसला लागेको हुन्छ। अब यसलाई अब मोलेछ, कुकरमा हालेर पकाउनु पर्छ। मसलाले राम्रोसँगले मोलिएको छ, गलेको छ। अब यति भएपछि पाक्नलाई पनि धेरै समय लाग्दैन। अब कुकरमा हाल्ने, कुकर अब भड्डु, काठमाडौँ ठाउँमा भड्डु हुँदैन, कुकर सजिलो हुन्छ, एभाइलेबल पनि त्यो हुने सहज तरिकाले। अब कुकरमा राखेर पकाउने, राम्रोसँगले पकाउनुपर्छ। 20-22 सिठी चाहिँ लगाउनु पर्ने हुन्छ। 20-22 सिठी लगाउने। बसालियो है, कुकरमा बसालियो। अब यसलाई 20-22 सिठी बिर्को लगाइदिने, अनि त्यसपछि 20-22 सिठी लगाउने। पाकेको थाहा भइहाल्छ, पाकेको थाहा भइहाल्छ। अनि त्यसपछि पक्कु तयार हुन्छ।
कति होइन
ल अब यी पाक्यो, अब कबाब तयार भयो। ल हेर्नुहोस् है, अब यो कबाब चाहिँ मजासँगले चाहिँ पाकेछ नि त। तरिका यो हो नि। अब यति मिठो हुन्छ, यति स्वादिष्ट हुन्छ, हेर्नु त मजाले पाकेछ। ल हाम्रो चाहिँ कबाब तयार भयो, पक्कु। यहाँ काठमाडौँतिर कबाब पनि भन्छन्।
को भएछ, को भएछ क्या
पक्कु यसरी तयार गरियो। सजिलो तरिका छ घरमै बनाउनलाई।
भन्ने लास्ट भन्ने
के छ तिमीले भन्नुपर्ने भन त।
केही छैन, ढिक्क भयो क्या।
यी यति राम्रोसँगले तयार हुन्छ। अब यसमा झिकेर खाँदाखेरि पानी नपर्ने गरेर पानी हाल्नु हुँदैन। जुन चिजले झिकिन्छ, डाडु पुन्यु चम्चा जेले झिकिन्छ एउटै मात्रै प्रयोग गर्नुपर्छ।
पानी हाल्नु।
पानी चाहिँ एक थोपो पनि पार्नु हुँदैन अनि यो बिग्रिँदैन। कति दिनसम्म बिग्रिँदैन यो, धेरै दिनसम्म राखेर खान सकिन्छ। कबाब चाहिँ तयार भयो। तपाईँहरूले पनि बनाउनु होला। यो दसैँको कबाब हो। अघि पछि पनि खान मन लाग्यो भने बनाउन सकिन्छ, घरमा कायदासँगले बन्छ। कबाब कायदाको बन्यो, एकदम राम्रो बन्यो। यो पक्कु तयार भएको। अब यो हामी चाहिँ खान लाग्यौँ। स्वादिष्ट, एकदम स्वादिष्ट भएछ, स्वादिष्ट भएछ।
कुकुरले पनि मागिरहेछ।
अब राख्दै खाए पनि बिग्रिँदैन, एकदम स्वादिष्ट हुन्छ। अब तपाईँहरूले नै बनाउनु भएको होला, बनाउनु भएको छैन भने पनि बनाउनुहोस्। दसैँको बेला हो, बनाएर मजासँग खानुपर्छ। एक भेराइटी हो, मासुका भेराइटी मध्येको एक भेराइटी, अति राम्रो भेराइटी पक्कु, एकदम राम्रो भेराइटी हो।
ल।
मिठो हुन्छ, एकदम मिठो हुन्छ। आहा, दामी छ, दामी छ। अघि पछि नभए पनि दसैँको बेलामा चाहिँ बनाउनु एउटा भेराइटी, सबैले प्रायः बनाएकै हुन्छन्, बनाउनु मिठो छ, स्वादिष्ट भएको छ।